राजा राजेन्द्र, अब राष्ट्रपति राजेन्द्र भन्नुपर्ने अवस्था छ कि उहाँलाई वास्तवमा नाम चेन्ज गर्नुहोस् भन्छु। गणतान्त्रिक मुलुकमा राजा भन्न पाइँदैन, पाइन्छ? पाइँदैन। तपाईँ प्लिज अब अर्को गाई यात्रामा तपाईँले राष्ट्रपति राजेन्द्र भन्नुहोस्। सम्पूर्ण आदरणीय दर्शकहरू उपस्थित हुनुभएको छ, धेरै धेरै खुसी लागेको छ। सम्पूर्ण आदरणीय दर्शकहरूलाई म सर्वप्रथम घरमा पाली चाहिन्छ, वा वा भन्नुहोस् है, घरमा पाली चाहिन्छ, खेतमा आली चाहिन्छ। खै घरमा पाली चाहिन्छ, खेतमा आली चाहिन्छ, ससुरालीमा केही नभए पनि अर्चना पनेरू जस्तो साली चाहिन्छ। घरमा पाली चाहिन्छ, खेतमा आली चाहिन्छ, ससुरालीमा केही नभए पनि अर्चना पनेरू जस्तो साली चाहिन्छ। दर्शकवृन्द कलाकारहरूको लागि तपाईँहरूको मिठो ताली चाहिन्छ।
दाइ ज्योति मगर जस्तो साली भए चल्दैन।
बिचमा प्याच भिजलान्ति नहो न यार। आदरणीय दर्शकवृन्द, यो फेसबुक जुन किसिमको एउटा बजारमा आएको छ, त्यसले यति मान्छेहरूलाई एउटा साथी बनाइदिएको छ र फेसबुकमा यस्तो यस्तो सफ्टवेयरहरू हाल्नु पर्यो। अब नेपाली महिला दिदीबहिनीहरूलाई प्रेग्नेन्ट हुन पर्दैन। अब प्रेग्नेन्ट नभइकन 9-9 महिनासम्म गर्भ नबसिकन बच्चा पाउने प्रविधि पनि नआउला भन्न सकिँदैन। म कसरी भन्छु भनेदेखि लभ पर्छ कहाँबाट? फेसबुकबाट। कतिले अहिले पनि च्याटिङ गरिरहनु होला, के छ कान्छु, उता त बाबा के गरिरहेको ल्याएर मस्केको, बाबा भित्रभित्र मेरो मनको कुरो भन्दै भन्दै दङ्ग परिरहेको छ। अब एउटा यस्तो सफ्टवेयर आउनु पर्यो, त्यहाँ चाहिँ ल लभ फाइल भनेर आउनु पर्यो। केटा र केटी ट्याक्कै हेराएर भयो, लभ फाइलमा गएर बुढी औँलो ठ्याक्क थिचेपछि लभ पऱ्यो, पऱ्यो कि परेन? अनि त्यसपछि बाबाआमालाई यो महँगीले एकदम गाह्रो, बिहे गर्नलाई एकदम गाह्रो, पैसा नहुने, पार्टी पनि गर्न पर्ने, म्यारिज फाइल भनेर त्यहाँ आउनु पर्यो एउटा। त्यो म्यारिज फाइल भएपछि केटा र केटी दुवैले ट्याक्क लाएर क्लिक गरिदिएपछि म्यारिज भयो, बिहे भयो। अब जननी जन्मभूमि स्वर्गादपि गरिएसी आमा हो। आमा बन्नलाई महिलाहरूलाई धेरै गाह्रो हुन्छ।
हनिमुनको चाहिँ केही हुँदैन दाइ प्याकेज, खर्च धेरै छ क्या त्यहाँ पनि।
त्यो पनि हनिमुन फाइलमा गइसक्यो।
ए ओके।
आमा बन्नलाई धेरै गाह्रो हुन्छ। आमा बन्नलाई धेरै गाह्रो हुनाले सफ्टवेयरमा एउटा यस्तो आउनु पर्यो, चाइल्ड प्रोडक्ट फाइल। लोग्ने र स्वास्नी, श्रीमान र श्रीमती, हस्बेन्ड र वाइफले बुढी बुढी औँला ट्याक्क लगाएर त्यो चाइल्ड प्रोडक्ट फाइलमा क्लिक गरेपछि बच्चा फुतुतुतु फ्यात्त, फुतुतुतु फ्यात्त, नहोला भन्न सकिँदैन।
बुढा
उनको अब यति बेसी यो प्रविधि यसरी नआउला भन्न सकिँदैन। हेर्नुहोस्, अब एउटा सानो सायरी तपाईँहरूलाई म सुनाउन चाहन्छु। उनको हातमाथि मेरो हात थियो, खै वा वा। उनको हातमाथि मेरो हात थियो, उनको खुट्टामाथि मेरो खुट्टा थियो, उनको पुरै शरीरमाथि मेरो पुरै शरीर थियो। फेरि वा वा भन्नुहोस्। उनको हातमाथि मेरो हात थियो, उनको खुट्टामाथि मेरो खुट्टा थियो, उनको पुरै शरीरमाथि मेरो पुरै शरीर थियो, तर त्यो उनी नभएर मैले चढ्ने थोत्रो साइकल थियो। बुढा कसरी हाँस्यो यार। यो त योगेश्वर अमात्यले जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ भने जस्तो होइन, यस्तो गरी गर्छ नि त, त्यसरी गीत गाएको जस्तो भयो।
तपाईँको दिल कहाँ छ हौ त?
कब्जियत भएको मान्छेले टोयलेट बसेको जस्तो गरी नाच्नु न यार। अब सानो एउटा क्यारिकेचर गर्न चाहन्छु। हाम्रो त्यतापट्टि घरको हामीभन्दा वरिष्ठ हास्य कलाकार अहिले पूर्व प्रधानमन्त्री हुनुभयो, उहाँलाई पनि एकताल जोरदार तालीले बिदाई गरिदिउँ। त्यसपछि अहिले एकदम छटपटाइरहनु भएको, ती तीनचोटि पड्काइरहनु भएको एकजना अब 9 महिनापछि पालो कुरेर कहिले त्यसलाई निकालौँ ल म बसौँला भनेर बसिरहनुभएका, प्रधानमन्त्री हुन खोजिरहनुभएका आदरणीय नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री श्री शेरबहादुर देउवाको म क्यारिकेचर गर्न चाहन्छु।
भलाइ राष्ट्र र राष्ट्रलाई ए बाबा भलाइ ओलीजी भलाइ तिमी चुप लाएर बस भलाइ। अब म भलाइ प्रचण्डजीले खाइसक्नु भयो त भलाइ। यो 73 साल सिद्धिने बित्तिकै भलाइ 74 सालको वैशाखमा म हुन सकिनँ भने प्रचण्डलाई गलत त्यार म प्रधानमन्त्री भरे छुट भलाइ।
यस्तै रमाइला रमाइला प्रस्तुतिहरू हामीले प्रज्ञा भवनमा गरिरहेका छौँ। रेडियो अडियोले यो किसिमको एउटा अपर्च्युनिटी दिनुभयो, त्यसको लागि रेडियो अडियोका दिपेन्द्र खनिया र राजा राजेन्द्र लगायत सम्पूर्ण युनिटलाई धेरै धेरै धन्यवाद दिँदै अबको प्रस्तुतिको लागि म शिवशङ्कर रिजाललाई यहाँ बोलाउन चाहन्छु। राजा राजेन्द्रलाई अहिले म बोलाउन चाहन्न। प्लिज शिवशङ्कर रिजाल, जोगेन्द्र
दाइ एकचोटि दाइ प्लिज, हामी यो इन्टरनेसनल एयरपोर्टको दर्शन गर्न चाहन्छौँ।
ए उहाँले भनिहाल्नुभयो म दुईटा उमेरको मान्छे, एउटा 30 एउटा 50। कसरी भन्नुभयो होला? एउटै मान्छे दुईटा कसरी हुन्छ दुईटा उमेरको? ल हेर्नुहोस्, यो अहिलेको 30 कस्तो ह्यान्डसम चिटिक्कै परेको हेर्नु, ठाउँको ठाउँ केटी ढल्छन् अहिले। अब हेर्नुहोस् ठ्याक्कै 50, यही खोजे होइन।
धन्यवाद दाइ, धेरै धेरै धन्यवाद।
सर्वप्रथम आज यो गाई जात्रा विशेष कार्यक्रम रेडियो अडियो विशेष गाई जात्रा प्रस्तुतिमा उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण तमाम आदरणीय श्रोताहरू, दर्शक महानुभावहरूमा म जोगिन्दर पानवालाको तर्फबाट जधौ नमस्ते, प्रणाम, फ्याफुला, तरेमम, अस्सलाम अलैकुम, टाँसी ठेरेर जोजलप्पा। जोगिन्दर पानवाला हुनुभन्दा अगाडि जोगिन्दरले चाहिँ एउटा नक्कली सर्टिफिकेट लिएर डक्टरी काम पनि गर्यो, धेरैलाई उपचार गर्यो। एउटा बिरामी आउनुभयो, डाक्टर साहब यो मेरो दमन दाईको जस्तै टाउको छ, यो टाउकोमा चाहिँ यो केस उमार्ने औषधि छैन भन्नुभयो। मैले छ भने। के औषधि छ भन्नुभयो? केही चाहिँदैन, यसलाई मजाले खौरिदिनु, जिन्दगीमा उम्रिँदैन हजुर। अर्को एउटा आयो, डाक्टर साहब यो टाउकोमा चाहिँ कपाल उमारिदिनु पर्यो भन्यो। मैले भने ल ठिक छ, टाउकोमा कपाल उमार्ने हो भने तपाईँले बिहान बिहान उठेर गदाको पुच्छर 1 घन्टा चुख्नु, तपाईँको टाउकोमा कपाल उम्रिन्छ भन्ने मैले। अनि उहाँले भन्नुभयो यो काठमाडौँमा गदा कहाँ पाइन्छ जोगिन्दर दाई? मैले भने है काठमाडौँमा गदा पाउने ठाउँ छ नि भाइ, गदा पाउने ठाउँ छ। कहाँ भन्नुहुन्छ? अरे हजुर सिंहदरबार जानु, सिंहदरबार त सबै गधै गधा छन् यार। अनि उहाँले भन्नु सिंहदरबारमा त म त मान्छे मान्छे मात्रै देख्छु, गधा कहाँ छ? अनि मैले भने अरे हजुर सिंहदरबारमा जानुहोस्, त्यहाँ मन्त्रालय भेटिन्छ, मन्त्रालयमा गएर यसो हेर्नुहोस्, त्यहाँ एउटा मन्त्री बसिया हुन्छ, हो त्यही मन्त्री नै गधा हो। अनि उहाँले भन्नुभयो अनि त्यो मन्त्रीको पुच्छर कहाँ छ त? अरे हजुर पछाडि नभए पनि अन्त कतै होला नि हजुर।
वाह वाह वाह, छ्या।
अच्छा, हामीलाई हेर्नलाई मन लाग्छ, तिम्रो फेसन हेरेखा हेरेर घिन लाग्छ, बाब्री फुलको बोट, बाब्री फुलको बोट, माकुराको जालो जस्तो लुगा लगा रहेछ, देखियो सबै थोक। अब यहाँहरूसँग म बिदा हुनुभन्दा अगाडि भन्न चाहन्छु, सप्तरीलाई घाउ भए, सप्तरीलाई घाउ भए सल्यानलाई दुख्नुपर्छ, जनकपुरलाई ज्वरो आए भरतपुरलाई सेक्नुपर्छ। सप्तरीलाई घाउ भए सल्यानलाई दुख्नुपर्छ, जनकपुरमा ज्वरो आए भरतपुरलाई दर्द हुनुपर्छ। मेची र काली सिकिस्त भयो भने मधेसले पनि बुझ्नुपर्छ, मधेसले पनि बुझ्नुपर्छ। राज्य सत्ता चलाउने सबै झुर फेरि आयो प्रचण्ड शेरबहादुर, प्रचण्ड आएको छ। हुतीहारा राप्रपा पछि लागेको छ, कठै सडकमा जनताले दुःख पाएको छ, कठै सडकमा जनताले दुःख पाएको छ। हस्, धन्यवाद। यति भन्दै यो रेडियो अडियोको यो विशेष गाई यात्रा महोत्सवबाट म तपाईँहरूसँग बिदा हुन चाहन्छु। अब म तपाईँहरूलाई यस्ता लोकप्रिय चर्चित हास्य कलाकारलाई यस स्टेजमा आमन्त्रण गर्दैछु। उहाँ हुनुहुन्छ।
जानु नि तपाईँको।
हामीलाई हेर्नलाई मन लाग्छ, तिम्रो फेसन हेरेखा हेरेर घिन लाग्छ, बाब्री फुलको बोट, बाब्री फुलको बोट, माकुराको जालो जस्तो लुगा लगा रहेछ, देखियो सबै थोक। अब यहाँहरूसँग म बिदा हुनुभन्दा अगाडि भन्न चाहन्छु, सप्तरीलाई घाउ भए, सप्तरीलाई घाउ भए सल्यानलाई दुख्नुपर्छ, जनकपुरलाई ज्वरो आए भरतपुरलाई सेक्नुपर्छ। सप्तरीलाई घाउ भए सल्यानलाई दुख्नुपर्छ, जनकपुरमा ज्वरो आए भरतपुरलाई दर्द हुनुपर्छ।
मेची र काली सिकिस्त भयो भने मधेसले पनि बुझ्नुपर्छ, मधेसले पनि बुझ्नुपर्छ।